कुमार शर्मा, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, आज नेपालभरिका सबै अस्पतालहरूका ओपिडीहरू बन्द छन् र नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएर काम गरिनुभएका डाक्टरहरू आज कालोपट्टि बाँधेर सडकमा उत्रिनु भएको छ र त्यो चाहिँ बाध्यकारी अवस्था हो खासमा। र यो चाहिँ वास्तवमा हिजो नोटिस आउने बित्तिकै सरकारले यसलाई विशेष ढङ्गले डिल गर्नुपर्ने, सोल्युसन गर्नुपर्ने, सल्भ गर्नुपर्ने कुरा अहिले आज दिनभरि बित्ता समेत बिरामीहरू सडकमा यत्रतत्र अलपत्र छन्। र सभामुख महोदय, हास्यास्पद कुरो त के छ भने मेडिकल काउन्सिलमा जाँच दिएर लाइसेन्स लिएर मान्छेलाई अपरेसन गर्न चाहिँ अथोरिटी प्रदान गर्ने, अनि त्यो डाक्टरले गरेको अपरेसन ठिक छ कि छैन भनेर निर्णय गर्ने चाहिँ उद्योग मन्त्रालय अन्तर्गत बनेको कानुन र नन मेडिकल मान्छेहरूले डाक्टरहरूले गरेको काम कारबाहीको बारेमा निर्णय गर्ने, योभन्दा अर्को लज्जास्पद र दुखद कानुन अथवा यस्तो निर्णय यो हुन सक्छ कि सक्दैन र सरकार यसमा गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने मेरो मुख्य प्रश्न हो। र अर्को के हो भनेदेखि 2048 सालमा 1300 दरबन्दीहरू डाक्टरको क्रिएट गरिएको रहेछ नेपालमा। आज 34 वर्ष बितिसक्दाखेरि पनि त्यही 1300 दरबन्दीले नेपालमा 3 गुणा पपुलेसन बढिसक्दाखेरि पनि 1 करोड पपुलेसन भएको बेला क्रिएट गरिएको दरबन्दी र 3 करोड प्लस पपुलेसनमा आइसक्दाखेरि पनि दरबन्दी नबढाएको विद्यमानतामा अनि डाक्टरहरूलाई दोष देखाएर क्वालिटी सर्भिसको अपेक्षा गर्न राज्यले मिल्छ कि मिल्दैन? त्यसकारणले आज मलाई ठुलो अवसर पनि मिल्यो, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबै यो सदनमा हुनुभएको यो अवस्थामा यहाँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ। तपाईँले प्लस टूदेखिको हिसाब गर्नुभयो भने 30 वर्ष पढेका डाक्टरहरूले आफ्नो अनुभव, आफ्नो सिप त्यो चाहिँ तपाईँको चाहिँ बिरामी बचाउनको निम्ति अहोरात्र प्रयोग गरेको हुन्छ र 1-2% छिटफुट घटनाका आधारमा, एक दुईवटा एक्सेप्सनल घटनाका आधारमा सबै डाक्टर, सबै नर्सहरूलाई एउटै एउटै बास्केटमा राखेर हेर्न मिल्दैन र यो समस्याको समाधान तत्काल।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, कृषि र पशुपालन जनताको मुख्य पेसा र जीवन आधार हो। दुग्ध विकास संस्थान र निजी डेरी उद्योगबाट पाउनुपर्ने करिब 5 अर्ब पैसा मुलुकभरका किसानहरूले 6 महिनादेखि पाउन बाँकी रहेको दुग्धको रकम भुक्तानीको लागि कृषि मन्त्रालयको गम्भीर ध्यानाकर्षण गर्छु। पशुपालन किसानलाई दिने सहुलियतपूर्ण कर्जा रोकिएको छ। साथै किसानको दुग्ध उत्पादन लागत बढी हुने हुँदा दुग्ध उत्पादनमा लागत न्यूनीकरण कार्यक्रमको लागि पालिका स्तरमा सशर्त बजेट कार्यक्रम व्यवस्थापनको लागि नेपाल सरकारसँग अनुरोध गर्दछु। त्यस्तै हाल पशु बिमा गर्न एउटा विवरणको लागि कृषक बिमा कम्पनी, बिमा प्राधिकरण र पशु प्राविधिकले पटक पटक भर्नुपर्ने हुँदा प्रविधि प्रणाली अत्यन्तै झन्झटिलो भएकोले अनलाइन सिस्टमलाई एकीकृत तथा सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाउन अर्थ मन्त्रालय, कृषि मन्त्रालय, बिमा प्राधिकरण र बिमा कम्पनीको ध्यानाकर्षण गर्छु। अनुदान सिफारिस पत्रको लागि बिमा कम्पनीले हाल कृषि ज्ञान तथा विज्ञ केन्द्रबाट लिनुपर्ने व्यवस्थालाई प्रत्येक स्थानीय तहको पशु।
मान्य सदस्य अनिता देवी।
सम्मानित सभामुख महोदय, मधेस प्रदेश धनुषा जिल्लाको बटेश्वर गाउँपालिकामा स्थानीयले आँपको प्रवर्धन बजारीकरण आन्तरिक पर्यटनलाई प्रोत्साहन गर्ने उद्देश्यले आँप बगैँचामा लगाएको आँप मेला स्थानीय स्तरमा उत्पादन हुने आँपलाई राष्ट्रिय पहिचान दिलाउन तथा नयाँ पुस्तालाई आँपको विविध जातबारे जानकारी गराउँदै देशकै सबभन्दा बढी आँप उत्पादन हुने मधेस प्रदेश हो, फलको राजा भनेर चिनिने आँप हो। स्थानीयले मधेसको आँपलाई स्वदेशभित्र पर्यटनलाई आँपबारे जानकारी गराए, तर सरकारले दीर्घकालीन भण्डारको रणनीति र मधेसको आँपलाई बाहिर बजारसम्म पुर्याउने सरकारको रणनीति बनाएर आँप कृषकलाई प्रोत्साहन गरिदिनुपर्छ भनेर सामान्य सभामुख मार्फत म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, यो संसदीय इतिहासमा सबभन्दा उहाँलाई चाहिँ दुखद गम्भीर खालको चाहिँ संसदीय घटना घटेको छ, जो कुलिङ पिरियडको बारेमा राज्य व्यवस्था समितिबाट एउटा आउँछ, यहाँ चाहिँ अर्को बन्छ भन्ने किसिमको पनि आरोप छ, या राज्य व्यवस्था समितिमै सभापतिज्यूले हेरफेर गरेको पनि आरोप छ। यसको छानबिन त बन्दै गर्छ, त्यसमा छ र बन्छ भन्ने पक्कै पनि यो सार्वजनिक मिडियाबाट थाहा पाइराखेको छु। तर मेरो कुरा कहाँ हो भने सभामुख महोदय, कि वास्तवमा जुन सार्वजनिक विषयको बहस भएको कारणले ती मुद्दाहरूमा हाम्रो ध्यान गयो र हामी छलफलमा विषय उठाएका छौँ। यस्ता कैयौँ नीति निर्माणको तहमा या हामी चाहिँ विभिन्न विधेयकहरूमा र त्यही चाहिँ सङ्घीय निजामती सेवा ऐनमा पनि त्यस्ता विषयहरू पनि छन् जुन विषयवस्तुहरू पनि तलमाथि गर्ने सक्ने सम्भावना छ, त्यसको पनि छानबिन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, वास्तवमै अब यो संसदप्रति नै गम्भीर प्रश्न उठिसक्यो। अब हामी समितिप्रति झनै गम्भीर प्रश्न उठ्यो। अब के निर्णय गर्ने होला? हामीले निर्णय गर्ने, यहाँ परिवर्तन गर्ने, मैले पहिले भने हुन्छ बहादुर नबहादुर नहेर्ने। अब यो त सबै यो संसदै फसिसक्यो। संसदले नै त्यो होइन भने कुरा नभएको कुरा चाहिँ थपिसक्यो कुलिङ पिरियडको विषयमा। त्यसकारणले गम्भीर यो संसद अब पनि गम्भीर भएन भने फेरि पनि यो संसदीय प्रणालीमाथि आँच आउने सक्ने सम्भावना देखिन्छ। अर्को कुरा, बागमती सफाई अभियानकर्ताहरूले बागमती सफाई गरेका गरेछन्। अब त्यो बागमतीलाई टोयलेट बनाएको बनाइछ। टोयलेट जाने सारा एउटा सेफ्टी ट्याङ्की प्रत्येक घरलाई बनाएर त्यो रोक्नको सट्टा टोयलेट बगाएको बगाइछ। बागमती सफाई गर्छौँ भनेर बागमती अभियानकर्ता लागेका छन्। सरकारले गर्छु भने भनेछ, प्युरिफाई गर्छु भने भनेछ, अहिलेसम्म कोही बेला शुद्ध पानी।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, मदन भण्डारी राजमार्ग दुर्घटना केन्द्र बन्दैछ। सिन्धुली जिल्लाको भिमानदेखि उदयपुरको बसासम्म झन्डै 137 किलोमिटर लम्बाइ रहेको सडक दैनिकी जसो दुर्घटना भइरहेको अवस्था छ। सडकको मोडहरू असाध्यै सानो र असुरक्षित रहेको छ। ट्राफिक व्यवस्थापन अत्यन्तै कमजोर रहेको छ र सवारीलाई सचेतना कार्यक्रम अत्यन्तै कमजोर रहेको हुँदा यात्रा सधैँ त्रासदायी र असुरक्षित रहेको महसुस भएको छ। त्यसैले गर्दा उक्त सडकमा आवश्यक सुरक्षा प्रबन्ध गरी सुरक्षित यात्राको व्यवस्था होस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हामी एकातिर भन्छौँ कि नेपालमा पर्यटक आउनु पर्यो, अर्कोतिर बोर्डरमा जो ल्यान्ड रुटबाट आउँछ, सडक मार्गबाट जुन पर्यटक आउँछ त्यसलाई हाम्रो सुरक्षाकर्मी, हाम्रो भन्सारको कर्मचारी जहिले पनि अपमानित गर्छ। आज बिहानदेखि सोसल मिडियामा महोत्तरीको भिठामोर जुन नेपालपट्टि त्यसको नाउँ छ मैलबारा, त्यहाँ बोर्डरमा एउटा पर्यटकलाई कालर समातेर एकदमै घिसार पिसार गरिरहेछ, अर्कोले लट्ठीले ठेलिराखेको छ। यो के हाम्रो सुरक्षा निकायलाई ट्रेनिङ नपुगेर हो कि जुन तस्करी र अन्यबाट पैसा कमाउने जुन पल्केको कारणले पनि जोसँग पनि मिसबिहेभ गरेर पैसा तान्न खोजेको हो कि, यसको बारेमा सरकारको संयोगले आज सदनमा सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ। पर्यटन भवन कि जति हाम्रो चाहे भैरवा होस्, चाहे नेपालगञ्ज होस्, जहाँ जहाँबाट पर्यटक आउँछन् त्यहाँ कम्तीमा पर्यटक प्रहरीको व्यवस्था होस्, त्यसलाई तालिम होस् कि पर्यटकलाई अपमानित नगरोस्, उसलाई मिसबिहेभ नगरोस्। यहाँ के हुन्छ भने कुनै पनि देशमा कुनै पनि विदेशी पर्यटनको रूपमा बेइज्जत हुनको लागि।
माननीय सदस्य अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, आज असारको 23 गते भइसकेको छ। किसानले पाउने खादमल जेठको 15 गतेदेखि नै पाउनु पर्ने, तर राज्यले चाहिँ असारको महिनामा खाद किन्ने अनि चाहिँ प्रदेशमा पठाउँदा चाहिँ साउन लाग्ने हो कि जस्तो लाग्छ, अनि फेरि स्थानीय निकायमा जाँदा जाँदा भदौ लाग्छ, अनि धान काट्ने बेला खाद्य प्राप्त गर्छन् किसानहरू जस्तो चाहिँ हामी महसुस गरिरहेका छौँ। किसानहरूले टेलिफोन गर्छन्, यति निरुत्साहित भएर कुरा गर्दैछन्। यो समस्याको समाधान राज्यले चाहिँ अविलम्ब गर्नुपर्छ, किनभने किसानको चाहिँ जीविका चाहिँ त्यही कृषक नै हो। यदि असार साउन बिग्रियो भने किसानहरूको वर्षौं बिग्रिन्छ, जसले गर्दा।
मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, 78 सालको असार र साउन महिनामा सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा गएको बाढीले 24 जनाको ज्यान गयो, 500 घर जति क्षतिग्रस्त बनायो र अहिले पनि त्यहाँ पुनर्निर्माणको कामले पूर्णता प्राप्त गरेको छैन। अहिले त्यही हेलम्बुको वडा नम्बर 7 चनौटेमा 200 जति मिटरको बाँध बाँध्यो भने त्यहाँ क्षतिग्रस्त भएको घरमा त्यहाँका जनता बसेका छन्, अन्त विकल्प नभएर, र त्यहाँ बाँध बाँध्यो भनेदेखि त्यो घरहरू सुरक्षित हुनेछ, जनता सुरक्षित हुनेछन्। र मैले यही विषयमा मान्य भौतिक मन्त्रीसँग पनि मैले व्यक्तिगत कुरा गरेँ, गरिसकेपछि ठिक छ सम्बोधन गरौँ, त्यसलाई गरौँला भनेर उहाँले भन्नुभएको छ। र त्यो सम्बोधन गर्नको लागि फेरि मन्त्रीज्यूको म ध्यान आकर्षण गराउँछु। साथै मेलम्चीदेखि अम्बास्थानसम्मको बाटो पिच गर्नुपर्ने त्यहाँ जनताको माग छ, त्यसलाई पनि सम्बोधन गरिदिन म अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, देश सङ्घीयतामा प्रवेश गरेको करिब 10 वर्ष पुरा हुन लाग्यो। आम नागरिकहरूलाई अधिकांश सेवा सुविधा जनताको घर दैलो नजिकैबाट उपलब्ध गराउने सरकारको दायित्व हो। तर नापी कार्यालय, मालपोत कार्यालय, नागरिकता लाइसेन्स, राष्ट्रिय परिचय पत्र लगायतका सेवाका लागि जिल्ला सदरमुकाम र बाहिरी जिल्लामै धाउनुपर्ने बाध्यता अहिले पनि कायम छ। तसर्थ सक्षम पालिकाहरू तथा जनतालाई सहजै पाएक पर्ने स्थानहरूबाट उपरोक्त सेवाहरू सञ्चालन गर्न सहजीकरण गर्दै आवश्यक जनशक्ति तथा स्रोत साधन उपलब्ध गराइदिन हुन सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुखज्यू मार्फत म देशभर बढ्दो बाढी र पहिरोको जोखिमतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हालसालैको अविरल वर्षाले धेरै जिल्लामा जनधनको क्षति भइरहेको छ, धेरै नागरिक विस्थापित हुने खतरा भइरहेको छ। विपद व्यवस्थापनको तयारी, उद्धार संयन्त्रको तत्परता र अस्थायी बसोबासको व्यवस्थापन अझ प्रभावकारिता आवश्यक देखिन्छ। राष्ट्रिय राजमार्ग लगायत ग्रामीण सडकहरू अस्तव्यस्त छन्। म सरकारलाई अनुरोध गर्न चाहन्छु, जोखिममा रहेका क्षेत्रहरूको पहिचान गरी समयमै सूचना प्रवाह, पूर्व तयारी र राहतको सुनिश्चितता गर्नका लागि म सरकारसँग जोरदार माग गर्दछु। र धेरै विषयवस्तुहरू अहिले जनता समस्यामा छ र राज्य चाहिँ उदासीन बनिरहेको छ। यसतर्फ पनि म सरकार र प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य एकनाथ ढकाल।
सभामुख महोदय, नेपालले संयुक्त अधिराज्यसँग सन् 1816मा स्थापित गरेको पहिलो कूटनीतिक सम्बन्ध सोही वर्षको सुगौली सन्धिले औपचारिकता दिएको थियो। नेपालको 209 वर्षको अन्तर्राष्ट्रिय कूटनीतिक यात्रामा गत वर्ष अधिराज्य टोङ्गासँग स्थापित कूटनीतिक सम्बन्धसँगै।